गीतलाई भन्दा पनि यो रंगशालालाई अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि मैले त्यसको गीत फिल्ममा गएर गाएकी थिएँ। ल ए बाँचुन्जेल तेरो र मेरो मरे
मरेपछि
दाउराको चोखेरो
पैसो भन्ने त धेरै छ, आखिर मरे लैजाने के रहेछ।
यो जिन्दगी तोरीमै टर्छ नि, नाकको कानको सुन सबै मरेपछि खोल्न नै पर्छ नि।
देखाउने आजै जो सुन्तलीको सपना पुरा होस्।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
बालिका कलाकार हुनुहुन्छ। यसैबिचमा म दुईवटा सम्मान पत्र गर्न चाहन्छु। ल अब सबैजना बसौँ न बसौँ, किन हतार गरिबसेको देख्न पाउनुहुन्छ नानीलाई। ल बसौँ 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 बसौँ। अहिले नानीको प्रस्तुति पनि सुनौला। नानीले 5000 नगद दान पनि गरेकी छन्। अहिले रंगशाला निर्माण गर्ने अभियानका लागि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। शुभ आशीर्वाद छ, यो शक्ति अझै बढ्दै जाओस्, उन्नति होस्, प्रगति होस्, नानीको जय जय होस्। नीलकण्ठ नगरपालिका 12 धादिङबाट। यसै गरिकन दिलबहादुर श्रेष्ठ, कविता श्रेष्ठ, पाँचखाल नगरपालिका काभ्रेबाट 5000 दान गर्नुभएको छ, सँगै आउनु भएको छ उहाँहरू, सम्मानका लागि ताली जय होस्। र सँगसँगै नानीलाई हतार पनि भएको छ, जानुपर्ने छ र नानीलाई केही प्रस्तुत दिनका लागि, प्रस्तुतिका लागि र केही गायनका लागि पनि यो ध्वनि यन्त्र प्रदान गर्दछु। कमला घिमिरे बाल कलाकार, चर्चित बाल कलाकार, ताली दिएर सम्मान गर्नु सबै। साथमा हाम्रो चर्चित गायक मिलन लामा, मिलन लामाजी कहाँ हुनुहुन्छ? आउनु भएको छ मिलन लामा? मिलनजी आउनु ल, हङकङ आइदिनु हेर्नुहोस् त, उहाँको कमला घिमिरे भर्सेस मिलन लामा दुईटाको। ल
तपाईँ पनि बस्नु न।
हजुर, म त चितवनकै मान्छे हुँ, यहीँ जन्मेको हुँ। आउन म त ढिलो आएँ, त्यसको लागि क्षमा चाहन्छु। अब यति ठुलो महायज्ञको सञ्चालन भइरहँदा म यस समितिलाई, आयोजक समितिलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै मिठो पुराण वाचक दीनबन्धु पोखरेलज्यूका सम्पूर्ण टिमलाई पनि सम्मान अर्पण गर्न चाहन्छु र कलियुगको देवता धुर्मुस सुन्तलीका जोडीलाई, यो फाउन्डेसनलाई, यसभित्र रहनुभएका सम्पूर्ण अभियन्ताहरूलाई पनि हृदयदेखि नै म सम्मान अर्पण गर्न चाहन्छु। र सबैभन्दा ठुलो त दाता हजुरहरू, दाता दाताहरूले थोरै धेरै भन्दिनँ, जसले आफ्नो गच्छे अनुसारको दान गर्नुभयो, गर्ने क्रममा हुनुहुन्छ, यहाँहरूलाई झन् शिरमाथिबाट सम्मान व्यक्त गर्न चाहन्छु। अनि यो रंगशाला निर्माणमा जुट्नुभएका, आबद्ध हुनुभएका दृश्य अदृश्य विभिन्न महानुभावलाई हृदयदेखि धन्यवाद दिँदै सम्मान अर्पण गर्दै, मेरो त लक्ष्य केही पनि भएन, म त गीत गाएर खाने कलाकार, मसँग जे छ त्यही अर्पण गर्ने हो। मसँग धन नभएको हुनाले मसँग कला थियो अलिअलि, त्यही कला अर्पण गर्न आएको छु रङ्गशालाको लागि। भगवान्ले स्वीकार्नुभयो भने मेरो दान नै यही कला हो। आज कमला नानीसँग एक दुई टुक्रा दोहोरी गाउँछु।
ए धेरै भयो दोहोरी गएको, यहाँ सहयोग गर्नलाई आएको। कति जानेको दोहोरी गएको, यहाँ सहयोग गर्नलाई आएको। चिया जानेको कोहीले हँसाउन कति जानेको, कोहीले हँसाउन कति जानेको।
हे धनमा बग्ने सागर र कुलो छ मान्छे सानी, बढ्नेछ विकासमा, अगाडि बढ्नेछ चिया छानेको, गोलीले हँसाउन कति जानेको, यही ठाउँमा गर्नेछ विकास पनि, अगाडि बढ्नेछ चिया छानेको, गोलीले हँसाउन कति जानेको, गोलीले हँसाउन कति जानेको।
ए हजुर जस्तो कहाँ खोजी पाइन्छ काला पानी, हामीलाई नै चाहिन्छ।
विदेशीले गरे नि हमला पाइन्छ पाइन्छ, ढुक्क हौ कमला चिया छानेको, गोलीले हँसाउन कति जानेको, गरे नि हमला पाइन्छ पाइन्छ, ढुक्क हौ कमला चिया छानेको, गोलीले हँसाउन कति जानेको, गोलीले हँसाउन कति जानेको।
ए हाम्रो नेपाल झन् सानो भएको छ, इन्डियाले खोसेर लगेको छ।
म त भन्छु गोलीको खरो छ हाम्रो नेता, प्रचण्ड दरो छ चिया छानेको, गोलीको खरो छ हाम्रो नेता, प्रचण्ड दरो छ चिया छानेको, गोलीको हँसाउन कति जानेको, गोलीले हँसाउन कति जानेको।
दान दक्षिणा यहीँनिर खनाऊ, हाम्रो देशलाई झन् ठुलो बनाऊ।
हे गर गर दानाजै गर, आखिर मरी लैजाने के छ र चिया छानेको, गोलीले हँसाउन कति जानेको, गर आखिर मरी लैजाने के छ र चिया छानेको, गोलीले हँसाउन कति जानेको, गोलीले हँसाउन कति जानेको।
ए बाँचुन्जेल तेरो र मेरो मरे
मरेपछि
दाउराको चौखेरो तेरो र मेरो मरेपछि दाउराको चौखेरो चिया छानेको।
पैसो पैसो भन्ने त धेरै छ, आखिर मरे लैजाने के रहेछ।
ए यो जिन्दगी डोरीमै टर्छ नि, नाकको कानको सुन सबै मरेपछि खोल्न नै पर्छ नि।
हे हामी सबले देखाउने आजै जो सुन्तलीको सपना पुरा हो चिया छानेको, हँसाउन कति जानेको, देखाउने आजै जो सुन्तली।
चाहना दिदीलाई नि छ शुभकामना। बोलीले हँसाउन कति जानेको, दिदीको चाहना दिदीलाई नि छ शुभकामना चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे एउटा कुरो नसोधी भइन भेनालाई चाहिँ केही पनि छैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, नसोधी भइन त भेनालाई चाहिँ केही पनि छैन त चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एहे हामी गर्छौँ सेरो र फेरो भेनालाई नि सम्मान छ मेरो चिया छानेको, बोलीले हँसाउन कति जानेको, सेरो र फेरो भेनालाई नि सम्मान छ मेरो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे सबको सामु कम्मरै खै भाँच्ने साली गाउने भेना चाहिँ ननाच्ने चिया छानेको, बोलीले हँसाउन कति जानेको, कम्मरै खै भाँच्ने साली गाउने भेना चाहिँ ननाच्ने छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एहे मौरीले त दिने नै म होला भेनालाई चाहिँ केही कुरा छ होला चिया छानेको, बोलीले हँसाउन कति जानेको, दिने त म होला भेनालाई चाहिँ केही कुरा छ होला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एउटा भन्छु है, हे कमलाको माया र मोह त उभिनाजु लामा चाहिँ को हो त चिया छानेको, बोलीले हँसाउन कति जानेको, माया र मोह त उभिनाजु लामा चाहिँ को हो त चिया छानेको, बोलीले हँसाउन कति जानेको।
बोलीले हँसाउन कति जानेको।
हस्।
म बाल कलाकार कमला घिमिरे। म खासमा त यहाँ गीत गाउन भनेर आएकी होइन। हाम्रो देशमा एउटा रङ्गशाला बन्दैछ, त्यसको त्यही रङ्गशालामा म केही आर्थिक सहयोग बोकेर आएकी थिएँ। हजुरहरूले पनि आफ्नो रङ्गशालालाई सबैजनाले सहयोग गर्नुहोला भन्न चाहन्छु। अनि त्यसै गरी हामी जति नेपाली खेलाडीहरू चाहिँ खेल्नको लागि सबैजना विदेश जानु पर्थ्यो, अब चाहिँ हाम्रो देशमा आउने हुनेछ। यसमा पनि म धेरै खुसी छु। मैले त केही आर्थिक सहयोग गरेँ, हजुरहरूले पनि सबैजनाले सहयोग गरेर हाम्रो यो रङ्गशालाको चाहिँ भविष्य बनाइदिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी यो रङ्गशाला बनाउनु हुने धुर्मुस अङ्कल र सुन्तली दिदीलाई पनि मेरो सम्मान छ। उहाँहरू भएको कारणले नै यो रङ्गशाला बन्न पाएको छ, उहाँलाई पनि मेरो सम्मान छ। अनि हजुरहरू सम्पूर्ण नेपालीहरूले चाहिँ यो रङ्गशालालाई सबैले सहयोग गरेर रङ्गशालाको भविष्य बनाउनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी मसँग बाबा आउनु भएको छ, बाबालाई पनि सम्मान छ, मम्मीलाई पनि सम्मान छ। अनि धेरै दिनपछि भाइसँग भेट भएको छ, मेरो भाइलाई पनि माया दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। त्यसै गरी मेरो काभ्रे पलाञ्चोकदेखि मेरो मित बाबा आउनु भएको छ। मेरो आफ्नो देशमा बनेको रङ्गशालामा पनि केही सहयोग गर्छु भनेर उहाँले काम छोडी छोडी आउनु भएको छ। दिलबहादुर श्रेष्ठ मेरो मित बाबा हुनुहुन्छ, उहाँलाई पनि मेरो सम्मान छ। अनि मेरो मम्मी हुनुहुन्छ, मितिनी मम्मी हुनुहुन्छ कविता श्रेष्ठ, उहाँलाई पनि मेरो सम्मान छ। अनि म श्री पशुपति माध्यमिक विद्यालयमा पढ्छु, स्कुलको प्रिन्सिपल हुनुहुन्छ श्री नारायण बहादुर भण्डारी, उहाँलाई पनि मेरो सम्मान छ। अनि मेरो पहिलो गीत चिया छानेको को कोले सुन्नु भएको छ? एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त। हजुरहरूले यति सुन्नु भएको रहेछ, अझै पनि सुनेर माया गरिदिनु होला भन्न चाहन्छु। मेरो दोस्रो गीत जिन्दगी को कोले सुन्नु भएको छ? एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त। यो पनि सुन्नु भएको रहेछ हजुरहरूले, जसरी मेरो चिया छानेको गीतलाई माया गरिदिनु भएको थियो, यो गीतलाई पनि त्यसरी माया गरिदिनु होला। अनि यो मेरो पहिलो गीत र दोस्रो गीतलाई भन्दा पनि यो रङ्गशालालाई अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि मैले तेस्रो गीत फिल्ममा गएर गाएकी थिएँ, लभ डायरिज फिल्ममा। मेरो गाउँको विनोद सापकोटा दाजु हुनुहुन्छ, उहाँले गर्दा नै म त्यो फिल्ममा गएर गीत गाउन पाएकी थिएँ। दाजुलाई पनि मेरो सम्मान छ। अनि मैले पहिलो गीत अमृत सापकोटा दाजुसँग गाएकी थिएँ, दाजुलाई पनि मेरो सम्मान छ। अनि मैले दोस्रो गीत किसान विनायक दाजुसँग गाएकी थिएँ, दाजुलाई पनि मेरो सम्मान छ। मैले चौथो गीत अभिनय मात्रै गरेकी छु, गीतको बोल छ 1 2 1 2 म पनि जान्छु, सञ्जीव सिंह राणा दाजुले गाउनुभएको थियो, दाजुलाई पनि मेरो सम्मान छ। अनि विशेष गरी त मेरो घरमा 90 वर्ष गर्नुभएको बुढाबुढी हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो सम्मान छ। अनि यहाँ बस्नुहुने सम्पूर्ण हजुरहरू, हजुरबा हजुरआमा, आमा बुबा, दाइ भाइ, दिदीबहिनी सम्पूर्णलाई पनि मेरो सम्मान छ भन्दै हजुरहरूले पनि केही नसके पनि 1-2 हजार मात्रै भने पनि सहयोग गरिदिनु होला। म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।